ल गाइजहरू, मैले बडिङ नाइफ लिएर यस्तो धारिलो सुरु गरेँ रे। यो के गरेको हामीले?
के अरे ग्राफ्टिङ गरेको प्लास्टिकहरू हटाएको।
होइन होला,
होइन।
रेला गरेको जिस्केको।
सिधै ब्लेड अथवा यसले चाहिँ काटिदिने है।
हेलो गुड आफ्टरनुन गाइजहरू, welcome to my YouTube channel. अनि आज चाहिँ हामी त्यो ग्राफ्टिङ गरेको टेप खोल्नेछौँ, हजुरहरूलाई म देखाउनेछु। अहिले चाहिँ ठ्याक्कसँग 12 बजिसक्यो। अहिले चाहिँ म ठ्याक्कै किवी बगानमा झरिसकेको छु, साथीहरू अगाडि छ। यस्तो टेप खोल्ने हो, यस्तरी यस्तो टेप खोल्ने हो हामीले बगानमा।
ल आज हामीले के गरिरहेको छौँ भन्दाखेरि यो टेप खुस्याउने काम गर्छौँ है। यो हामी के गरेका छौँ भन्ने कुरामा तपाईँहरूलाई थाहा भए तापनि अलिकति विस्तृत कुरामा भन्छु। किवी को चाहिँ फाइदा रहेछ है। एउटा जात मन परेन अर्को सुधार्ने, अर्को मन परेन अर्को गर्ने, अनि एकै झ्याङमा चाहिँ विभिन्न जात फलाउन पनि सकिने। यो चाहिँ एउटा रमाइलोको लागि नि गर्न सकिँदो रहेछ। अब आज म टप वर्किङको बारेमा कुरा गर्दैछु तपाईँहरूसँग। यो मेरो बगानमा हेर्नुहुन्छ भने 100मा 100% सबै बोटहरू टप वर्क गरेको छ, एक्सेप्ट यो एक दुईवटा है। एक दुईवटा बोट चाहिँ हामीले टप वर्क गरेको छैन। यो फार्ममा परीक्षणको अवधि हेर्दै जाँदाखेरि सुरुमा हामीले हेवाट किवीलाई गरियो है, ठक्कै तल जमिनदेखि केही मासतिर काटेर जोडियो, टप वर्क गरियो। अब जुन कार्य छ हामी जमिनदेखि माथि गरिने कारणले टप वर्किङ भन्छौँ होइन, माथि गर्ने, माथि काम गरिन्छ नि। अब त्यहाँ माथि मेन ट्रङ्कमा मात्रै नभएर हामीले काटेर नफ्याँकिकन यो लिडरतिर पनि निस्केको फ्रुटिङ केनतिर हामी जोडेर पनि बनाउन सक्छौँ। किनभने हामीले यत्रो ठुलो रुखलाई, यत्रो ठुलो किवीको बोटलाई टङ्गै काटेर फ्याँकेर एउटा जोडेर केही वर्ष समय लाएर हामीले फलाउनुभन्दा यो जुन चाहिँ अहिले चाहिँ हेर्ने भने एलिसनको बोट हो। एलिसनको बोटमा आवश्यक परेको अनुसार हाँगाहरू चाहिँ सेलेक्ट गरेर काटेर फ्याँकेर हामीले जोडेका छौँ। यसको अर्थ के भन्दाखेरि इकोनोमिकल्ली हामी चाहिँ लस्ट नहोस् भन्ने हिसाबले यहाँबाट एउटा निस्केर यसको लिडर बनाएर दुनियाँ गएर फलाउँदाखेरि त टाइम लाग्ने भयो 2-4 वर्ष। तर किन अलरेडी यसको लिडरमा चाहिँ अर्को लिडरमा हामी जोडेका छौँ। तर एउटा नोटको कुरो चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि यस बिचमा आउने यो एलिसनको हाँगाहरू चाहिँ हामीले चाहिँ हटाइरहनु पर्ने चाहिँ एउटा बाध्यता हुन्छ है। किन त्यही त परेन, अर्को पऱ्यो होइन, अर्को जात पऱ्यो। त्यसले गर्दाखेरि हामी टप वर्किङ गर्दा नर्मल यसको जुन सेक्स चेन्ज गर्नको लागि अब पोथीलाई भाले भाले पोथी पोथी पनि विभिन्न भेराइटी आवश्यक अनुसारको चाहिँ गर्ने हो। अब हामीले टप वर्क गर्दाखेरि ध्यान दिनुपर्ने नोटको कुराहरू केही छन् है। सबैभन्दा पहिलो त हामीले सायन सेलेक्सनमा सायन अब तपाईँहरूले अब अलिक पाउनु भएको छैन टाइमिङ, अब हिउँदमा आउँदै सजिलो हुन्छ। सायन सेलेक्सन गर्दाखेरि नर्मल हामीले मसिनो मसिनो सायन नभएर अलिक मोटो मोटो देखाएको छ नि यस्तो होइन, ठुलो ठुल्ठुलो सायनहरू चाहिँ उपयुक्त हुन्छ। ठुलो साइनबाट राम्रै ठुलै हाँगा आउँछ है, सानो साइनबाट सानै हाँगा आउँछ। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। अब हामीले के गरिरहेको छौँ भन्दाखेरि टप वर्किङ गर्दाखेरि चाहिँ आवश्यक पर्ने इक्विपमेन्टहरू भनेको नर्मल हामीसँग नाइफ चाहिएको है, यस्तो नाइफ चाहिएको। अनि अर्को चाहिँ अलिकति ठुलो काट्ने अलिक ठुलो यो मोटो मोटो छ भने नाइफबाट नहुन सक्छ। अलिकति हामीले खुर्पाहरू पनि चाहिन्छ। सबै चाहिँ सेनिटाइज भएको सफा हुनु पऱ्यो है, त्यो खालको चाहिँ चाहिन्छ। र सायन सेलेक्सन को क्रममा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसको बडहरू हेर्ने हो है। कोहीको चाहिँ अब बडहरू फुट्नु आँटेको, मोटो नभएको हुन्छ, अलि मोटो मोटो र छिटै बड बस हुने खालको हामी त्यो हाँगालाई सिलेक्सन गर्छौँ अथवा आँक्लालाई है। हामी लिँदाखेरि नर्मल हामी एउटा मात्रै लिन्छौँ, तर 2 वा 3 पनि लिन सकिन्छ है। जोडिसके पछाडि आवश्यक परेको एउटालाई राखेर हामीलाई कतिवटा चाहिने हो होइन, एउटा राखेर अरू फ्याँकिदियो भने यस्तो मोटो लामो एकैचोटि लामो आइदिन्छ होइन। त्यो चाहिँ अब डिपेन्डेन्ट तपाईँको चोइस अनुसार। र हामी चाहिँ के गर्छौँ, फिक्स एउटा मात्रै राख्छौँ। त्यसले गर्दाखेरि किन हामी काम धेरै हुन्छ, यहाँ घुमिरहनु पाइँदैन नि त होइन। त्यो कारणले गर्दा एउटा राख्छौँ। यी देखाएको छ नि डङ डङ आएको यसरी होइन, यहाँ आएको छ। अनि यसलाई एउटामा राख्छौँ, राखेको कारणले गर्दा एउटै आउँछ। अब कस्तो समस्या हुन जान्छ भने एउटा मात्रै बट हामीले सिलेक्ट गरिरहेको छ, असिनाले कुटेर सिद्ध्या अथवा कुनै कुनै कारणवश त्यो चाहिँ सक्सेस भएन भने चाहिँ अब त्यो ठाउँ चाहिँ खाली रहने भयो है, एउटा समस्या त्यो हुनसक्छ।
तर दुई वा तिनवटा चाहिँ हामीसँग चाहिँ बर्डहरू राखेर गरेका छौँ भने एउटा काम नदिए अर्कोले त काम दिइराखेको हुन्छ, यी कुराहरू छन्। तर त्यो तिनटैले हामीले छोडेर तिनटै उम्रिदियो भने है, सक्सेस भइदियो भने यस्तो जुन निस्केको जुन यो हाँगाहरू चाहिँ यति हेल्दी नहुन सक्छ, किनभने त्यसको न्युट्रिसन सेयरिङ भइदिन्छ है। त्यो पनि एउटा बेफाइदा कुरा। हामीले के गर्न खोजिरहेको छ भने यसलाई त हामी यही वर्ष मजाले आवश्यक परेको डिस्टेन्समा लगेर कभर गरेर फलाउनु छ हो। यी कुराहरू चाहिँ याद गर्नुपर्ने कुरा हो। अब हामीले कुन ढङ्गले गर्छौँ भन्दाखेरि नर्मल क्लेप ग्राफ्टिङ है, क्लेप ग्राफ्टिङ गर्छौँ। यसमा टङ ग्राफ्टिङ सम्भवै हुँदैन, किनभने साइन यत्रो ठुलो रुटिसहरू यति मोटो मोटो हुन्छ, सानो साइन जोड्नु पर्ने हुन्छ। अब यति ठुल्ठुलो पनि गर्न सकिन्छ है। यस्तो छ नि, यो सट्ट काटेर आवश्यक परेको माथि तल जहाँ पनि काटेर चाहिँ हामीले जोड्न सक्छौँ। त्यो चाहिँ हामीले नर्मल हाम्रो नेपाली भाषामा बाम्फोक जस्तो चिजहरू ल्याएर मुङ्ग्रो पनि चाहिन्छ ठोक्ने होइन, यो यहाँसम्म चाहिन्छ हामीले मुङ्ग्रो चाहिन्छ है। मुङ्ग्रो भन्दा लाइट वेट मुङ्ग्रो सिकेचरले ठोकेर अब धेरै हाम्रो ग्राफ्टिङलाई भचाएको देखाएको छैन होइन, सिकेचर टाङ ठाङ अब के अब उसको हाजिरा कटाउनु एक दिनको रोजै जान्छ, अब भोलिदेखि त्यो अब उसको जिन्दगीभर अँध्यारो भयो है, त्यो समस्या हुन्छ। त्यसले गर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि मुङ्ग्रो दिन्छौँ, काठको मुङ्ग्रो बनाउने अनि टक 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 स्केलले ठोक्ने अनि चिर्ने, चिरेर अब तपाईँहरूले भोलि पर्सि प्र्याक्टिस पाउनुहुन्छ है। चिरेर चाहिँ कस्तो हुन्छ भने एट्याचमेन्टलाई एकदम ध्यान दिनुपर्ने हुन्छ है। छालामा छाला चाहिँ राम्रोसँग एट्याचमेन्ट हुनुपर्छ र लामो भाग सबभन्दा धेरै लामो लामो चाहिँ हामीले त्यसको जुन चाहिँ सायनको भाग चाहिँ राखेको छ भने, जोडेको छ भने एट्याचमेन्ट लामो भइदिन्छ, तलदेखि माथिसँग सक्सेस पनि राम्रो भइदिन्छ है। राख्दाखेरि अब अहिले म भर्बल भन्दा नि भोलि पछि प्र्याक्टिकल पाउनुहुन्छ। जुन छालामा छाला जोडिने हिसाबले राख्नुपर्ने हुन्छ। यति मोटो भागमा जस्तै उदाहरण फर इक्जाम्पल यहाँ हेर्नु त, फर इक्जाम्पलमा यो छ है, यो यसमा चाहिँ हामी जोड्नु छ भने यतापट्टि बिचमा नभएर यो छेउतिर है, यो छेउतिर चाहिँ जोड्नुपर्ने हुन्छ। अनि जो छालामा छाला एट्याचमेन्ट लगभग भनेको लामो तलको तार तिखाने भाग चाहिँ लामो भइदियो भने के चाहिँ हुन्छ भन्दाखेरि त्यो एट्याचमेन्ट लामो भइसके पछाडि भोलिको दिन त्यो खुस्किने सम्भावना कमी हुन्छ है। नत्र भए अब हामीले सिक्दाखेरि 2 वर्षसम्म खुस्किन सक्छ भन्ने कुरा सुनेको थियौँ। त्यति भइसकेपछि हामी के गर्छौँ भन्दाखेरि यसमा राम्रोसँग यसलाई चाहिँ सक्सेस गर्नको लागि हामी यहाँसँग एक्स्ट्रा प्लास्टिक पनि चाहिन्छ है, एक्स्ट्रा प्लास्टिक चाहिन्छ, ग्राफ्टिङ टेप चाहिन्छ, छैन भने तपाईँसँग ओढ्ने प्लास्टिकले पनि काम दिन्छ। तर ठुलो ठुलो टालेर मजाले चाहिँ कहीँबाट पनि त्यो एयर अथवा पानी केही लिक नहुने खालको चाहिँ टाइट गरिदिनु। अदरवाइज के हुन्छ भन्दाखेरि हावा छिर्दियो भने सुक्खा लागेर सुक्दिने, पानी छिर्छ कुहिदिने, यी कुराले गर्दा भोलिको दिनमा हाम्रो टप वर्किङ गरेको चाहिँ सक्सेस भइदिँदैन। अब भोलि गएर हामी यसको साइनलाई कसरी चाहिँ गर्ने भन्ने, कसरी गर्ने भन्ने खालको गर्छौँ हामी। धेरै जस्तो हामी चाहिँ ऱ्यापिङ है, ऱ्यापिङ गर्छौँ। ऱ्यापिङ गरेर त्यो साइन चाहिँ फ्रेस भइबस्छ। एउटा मैनमा डुबाएर पनि गर्ने छ है, त्यो खालको पनि छ एउटा। अर्को चाहिँ मैनमा तलमाथि डुबायो अनि काटेर एक साइड राख्छौँ। अब डिपेन्डेन्ट वेदर, अब हाम्रो ठाउँमा अलिकति सुक्खा छ, सिँचाइको व्यवस्थापन पुऱ्याउन सक्दैनौँ है, पुऱ्याउन सक्दैनौँ। नर्मल हामी कि यो 2250 मिटरमा टप वर्किङ गर्दाखेरि है अथवा ग्राफ्टिङ गर्दाखेरि माघको दोस्रो तेस्रो हप्तादेखि मात्रै गर्छौँ है। पुसदेखि पात झर्छ, पुसेमा गर्छौँ भने हामी सिँचाइ पुऱ्याउन सक्दैनौँ। सिँचाइ पुऱ्याउन नसकेको कारण के भन्दाखेरि साइनहरू बढी सुकेको पनि पाइयो है। यो चाहिँ हाम्रो प्र्याक्टिसमा त्यो छ। अब हामी टप वर्किङ गर्दा धेरै डिटेलको कुराहरू आउँछन्। अहिले म डिटेल कुराहरू चाहिँ मैले बोलेको कुराहरू तपाईँहरूलाई देखाउन सक्दिनँ है, कुरा बुझ्नुभयो नि। यो त्यत्तिकै यो सक्सेस भएको छैन है, देख्नुभयो नि। जति धेरै हाम्रो कतिपय ठाउँमा चाहिँ हामी सक्सेस नभएको चाहिँ के कारण भन्ने कुरो हामी आफै फाइन्डिङ गर्दैछौँ। एउटा चाहिँ यो साइन काटेर हामी राख्ने चलन छ है, मैनमा राखेर राख्ने चलन छ। राख्दा राम्रो प्रोपर ढङ्गबाट राख्छौँ भने है, जस्तै त्यो बोरामा बेरेर झ्याउमा बेरेर राख्छौँ र त्यसले चिसो मेन्टेन गर्छौँ भने त्यो अलवेज त्यो साइन चाहिँ के भन्छ फ्रेसै हुन्छ। तर हाम्रो के गर्छ भने घाम लागिराखेको हुन्छ अनि त्यो साइन लडाएको छ, एउटा टिप्यो जोड्यो अनि फेरि अनि भोलिपल्ट पनि लगेर त्यो लथालिङ्गै गरेर राखिदिने होइन। इम्पोर्टेन्ट कुरा है यो चाहिँ, तपाईँले जति दुःख गरे पनि त्यो सक्सेस हुँदैन। अनि लगेर थन्काइदिने, फेरि लिएर आयो। अब धेरैजना खेताला गर्दाले चाहिँ अब त्यो खालको मिस्टेक पनि गर्छ, हामी पनि आफैले गर्न सकिन्छ। गर्दाखेरि उब्रेको साइनले चाहिँ राम्रोसँग चाहिँ चिस्यान मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। र भरे दिउँसो पनि हामी काम गर्दैछौँ, 2 वा 2 दिन 3 दिनसम्म त्यो चलाइबस्दा के हुँदछ भने त्यो साइन सुक्दिने, घाम लागिबस्छ नि त होइन, साइन सुकेपछि समस्या आयो है। अनि साइन सुक्ने भएर हामीले ऱ्यापिङ यहाँ देखाएको छ नि, यहाँ ऱ्याप गरेको देखाएको छ यहाँ त भाइ यस्तो ऱ्याप गरेर पुरै हामी ऱ्याप गरेका छौँ। यसले गर्दाखेरि यो साइन फ्रेस हुन्छ, यो चाहिँ सुक्खा नलागोस् भन्ने। हामी यतापट्टिको डेट पनि राम्रो छ, यता पनि राम्रो चाहिँ साइन चाहिँ लाई चाहिँ टाइट गरिदिए पछाडि यो सुक्नबाट बच्छ। तर ऱ्यापिङ मेथड त गरे पनि भित्र चाहिँ राम्रोसँग हामीले यसलाई चाहिँ टाइट गरेको छैन। यसो टाइट गरेको छैन कहीँ न कहीँ पानी लिक हुने, हावा पस्ने अनि मर्ने सम्भावना हुन्छ। ऊ हाम्रो भाइलाई थाहा छ, त्यो खालको समस्याहरू पनि भएको छ। अब अर्को कुरो चाहिँ नोटको कुरो, यो जुन ठाउँमा तुसारो पर्छ है, तुसारो पर्ने ठाउँमा के भन्छ भने प्लास्टिक घाम पानीले धुलो पर्छ, थाहा छ नि होइन। हामी ग्राफ्टिङ टेप त पातलो हुन्छ है, अनि हामी ग्राफ्टिङ टेपले पुरै मजाले गर्छौँ र घाम पानी एकदम कालो तुसारो झर्ने, घाम पानी घाम पानी भएर पाटो फुटिदिन्छ, फुटिदिएपछि सुक्खा लागिहाल्यो, मऱ्यो अब त्यो है। यो खालको समस्याहरू पनि हामीले चाहिँ यहाँ पत्ता लगाएको छौँ। गर्दाखेरि यी कुराहरू पनि जस्तै 1500, 1600, 1700, 1800, 2000 मिटरसम्म त तुसारो आउँदैन होइन, टेपिङमा ती कुराहरू चाहिँ त्यति धेरै सिरियस। तर यो हाम्रो अल्टिच्युडमा चाहिँ समस्या त्यो भएकोले गर्दाखेरि भविष्यमा तपाईँहरूले डिपेन्डेन्ट अल्टिच्युड त्यो ठाउँ चाहिँ याद गर्नुपर्छ है। नभए टेपलाई तपाईँ जति नै गरे पनि फुटाइदिने अथवा कुहिदिने अथवा चुटिदिने त्यो समस्याहरू हुन्छ। अब हामीले टप अप गरियो, अब हाँगा यसरी मजाले आएको छ, आउँदैछ। अब कहाँदेखि अब तपाईँले लट्ठी देख्नुहुन्छ है, लट्ठीहरू यहाँ राम्रोसँग देख्नुहुन्छ यहाँ। अब लट्ठीहरू किन गाडेको होला भन्ने कुरो तपाईँलाई कुनै पनि नौलो कुरा होइन, अस्ति काम गरिसक्नु भएको छ। अब यहाँ चाहिँ हाम्रो लक्किली यो चाहिँ राम्रो रहेछ है, यो अब कोषको मेलो थियो अस्ति। यसलाई चाहिँ यसलाई बाँध्नको लागि है, यो सुरुमा आउँदै बाँधिदिनुपर्छ, यसलाई स्टिकिङ भन्छ होइन। छेउमा लगेर यसलाई बाँध्दाखेरि भनेको बाई फोर्सले दायाँ बायाँ तानेर बाँध्नु हुँदैन, खुस्किन्छ, एकदमै कलिलो आउँदै गरेको फाटै खुस्किने सम्भावना हुन्छ। गर्दाखेरि यसरी दह्रो गाड्ने अनि यसलाई चाहिँ मजबुत कि त यही बोटसँग चाहिँ बाँधिदिनुपर्छ पहिला यसलाई, अनि बाँधे पछाडि अनि यसलाई बिस्तारै बाँध्दै बाँध्दै भऱ्याङ ल्याएर स्टेप बाँध्दै बाँध्दै अनि यसै यही बेला यताउता लर्काउने काम चाहिँ गर्नु भएन, बाँध्दै बाँध्दै लाने काम गर्नुपर्छ। तपाईँले त्यो गरिसक्नुभयो। अब बिचमा हाम्रो यो अलिकति यो टेप खुस्काउनु पर्ने हुन्छ। टेप नखुस्काउँदा के हुन्छ भन्ने रिजल्ट कुराहरू तपाईँले भन्छु है। भोलि गएर यो टेप भित्र पस्न जान्छ किन यो चाहिँ मोटाएर गइदिन्छ हो, टेप चाहिँ यहाँभित्र पस्दिन्छ अनि भरे यताको यत्रो मोटा हुन्छ, यहाँ चाहिँ खिगाएको हुन्छ अनि हड्डी मात्रै हुन्छ, भित्रको हाडुट मात्रै हुन्छ होइन। अनि त्यो बाहिरको चाहिँ यो छाला चाहिँ पुरै कभर गरिदिन्छ, यदि त्यो कुहिएर गएन भने कभर गरिदिन्छ। भोलि गएर के चाहिँ हुँदो रहेछ भने भित्र कुहिँदो रहेछ, कुहिएपछि यसले चाहिँ असर पार्दछ, कुरा बुझ्यो नि, यसको उत्पादनमा समस्या पर्छ नि त होइन। त्यो केमिकल त्यसले रिलिज गर्छ, अनि त्यसलाई चाहिँ कुहिए पछाडि चाहिँ अब फेरि पुरा कतिपय तपाईँले देख्नुहुन्छ हाम्रो फार्ममा यसलाई काटेर निकालेर अपरेसन जस्तो गरेर अनि फेरि रिटेपिङ ठुलो राखेर भित्रको त्यो छाला ग्रो गर्नु लगाएर चाहिँ हामीले कभर गराएको छौँ है। गर्दाखेरि हामीले जहिले पनि टप वर्किङ गरिसके पछाडि अथवा ग्राफ्टिङ गरिसके पछाडि टेपलाई चाहिँ हटाउनु अति नै आवश्यक हो। अब यो असारमा हटाउनु पनि हाम्रो अलिक ढिलो भयो है, ढिलो भयो। अब त्यही पनि हामी यो यसलाई यत्तिकै ढिलो भनेर छोड्ने होइन, यसलाई चाहिँ राख्नुपर्छ। तर एकदम इम्पोर्टेन्ट कुरा अब तपाईँले जान्नु पऱ्यो, याद गर्नु पऱ्यो, यो टेप खुस्काउनुभन्दा अगाडि माथि यसको एट्याचमेन्ट राम्रो छ कि छैन हेर्नु पऱ्यो। एट्याचमेन्टहरू बाँधेको छ कि छैन, राम्रो बाँधेको छैन नि हो। यो खुसिनु बित्तिकै यो कमजोर हुन्छ, अब भर्दै गर्दै फक्कै खुसिन्छ, कुरा बुझ्नुभयो नि। र अस्ति मैले बाँध्नु लाउँदाखेरि कता कता बाँध्नुभयो, यो नभ्याएको ठाउँ होला, तर माथि बाँधेर मात्रै खुस्काउने।
हेर्नुहोस् त यो कति लाग्ने छ। अब यसले हामी टपकिङ गरेको खोल्नेछौँ। यस्तो यहाँ हामी तल जाने हो यो। अब यहाँ अहिले पुन्टु तल अहिले हाम्रो यहाँ डेलीकाले बाँध्ने हो कि नभएर हामी तल्लो ब्लकमा जानेछौँ, बी ब्लकमा। यो त सी ब्लक हो। यस्तो खोल्ने हस् यसले।
हामी यो अनटेप गरेन भने अथवा खुस्काएन भने यो भागमा चाहिँ यो टेप गाडिन्छ, सबै मोटाएर आउँछ, यता पनि छोप्छ यता पनि छोप्छ। मैले अघि भनेको थिएँ। अब हामीले यसलाई खुस्काउनुलाई के चाहिँ चाहिन्छ भन्दाखेरि हामीसँग कि त यस्तो ग्राफ्टिङ नाइफहरू हुनु पऱ्यो लाग्ने त है, कि त ब्लेड थाहा छ नि, ब्लेड चाहिन्छ। सिधै ब्लेड अथवा यसले चाहिँ काटिदिने है, सिधै अलिकति यसको के भन्छ मासु पनि काटियोस् होइन, के फरक पर्दैन, यसरी खुसिन्छ, यसरी खुसिन्छ। अनि यहाँ तलबाट एकचोटि घुमाएर सर्ट काट्ने। अब अरू बेला चाहिँ हामीले यसरी खुस्काएर फ्याँकिरहनु त पर्दैन, सट्टै काटेर सैया काटेर छोड्दै सैया काटेर आफै ठेलेर यसले फ्याँक्छ है। र आज हामी के गर्छौँ भने भएको सबै आउट गरिदिने। आजको हाम्रो काम यो हो। तर अघि हामीले कुरा गर्थ्यौँ एउटा नोटको कुरो, यो कति स्टेबल छ, खुस्याए पछाडि यो टेप निकाले पछाडि यो कति मजबुत हुन्छ भन्ने कुरा हामी ध्यान दिनुपर्ने। तर हाम्रो अलरेडी यो के तारमा चाहिँ यो मजबुतसँग बसेको छ है। यो कुनै दायाँमा हल्लिने यता मच्चिने स्विङ खेल्ने अवस्था छैन। त्यसले गर्दा हामी यो खुस्याइदिए पनि यो समस्या छैन भन्ने बुझेकोले हामी खुस्यायौँ। अब यसको एट्याचमेन्टहरू चाहिँ राम्रो छ भने यो पनि हाँगा पनि मजाले मजबुत भएर जाने, राम्रो छैन भने त अब हाँगा पनि सानो भइदिने एउटा। दोस्रो कुरो चाहिँ मर्ने सम्भावना पनि हुन्छ। यी कुराहरू छन्। र भोलिपछि हामी जोड्ने कसरी जोड्ने भन्ने खालको चाहिँ हामी प्र्याक्टिस गर्छौँ। यो चाहिँ क्लेप ग्राफ्टिङ है।
ल गाइजहरू, मैले बडिङ नाइफ लिएर यस्तो धारिलो सुरु गरेँ रे।
खोइ मजाले हौ।
यो चाहिँ एकदम स्टेबल छ, माथि बाँधेको छ। सक्सेस। मौसमी मगर के छ अवस्था? गाह्रो भयो,
अगाडि गएको बिन्दास
गाह्रो भयो। खोइ नाइफ हेरौँ। यस
लाग्ने छैन हौ, धार लगाएको होइन तिमीहरूले।
के छ मोटु? यो के गरेको हामीले?
के अरे ग्राफ्टिङ गरेको प्लास्टिकहरू हटाएको।
होइन होला,
होइन,
रेला गरेको जिस्केको।
दुइटै हो।
ए यो चोर हाँगा नि फाल्दिने कामहरू यति लामो कति छिटो पर्दो रहेछ। यस पुनम राईको प्रस्तुति। यो अग्लोमा त गाह्रो नि दिदी।
नभ्याएर तनक्क घाँटी न के भन्छ, नभ्याएको ठाउँमा नभेटेर अनि टिम छ है। अरू के काम है?
हो हजुर हो। फाइनल्ली म घर आइसकेँ। सही टोलीहरू हामीले आज टपकिङको त्यो ऱ्यापिङ गरेको सबै खोलिदियौँ अनि त्यति गरेर हामी घर आइसक्यौँ। अनि पानीले बिचमा डिस्टर्ब गऱ्यो, म चाहिँ घर आएर कपडा सपडा चेन्ज गरिसकेँ। ओके बाई बाई। यो भ्लगलाई यहीँ एन्ड गर्दै नेक्स्ट भ्लगमा भेट्दै लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु नभुल्नु होला। ओके बाई बाई। मोटे बाई गरिदेऊ।
बाई।